म ढाड्दिनँ, फुर्ती लागेको पनि होइन, तर म अहिले कोसँग छु थाहा तिमीहरूलाई?
महँगो भ्लग भइसकेको छ।
महँगो भ्लग भइसक्यो।
यो भनेको पेमेन्ट चाहिँ तपाईँले नेपालमा ट्रान्सफर गरिदिनु होला है। हुन्छ फनीजीको जति हुन्छ फ्यामिली मेम्बर जति हुनुहुन्छ मेरो नमस्कार।
सो के छ ज्याक तिमीहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदम राम्रो फ्यान्टास्टिक अनि फ्यान्टाबुलस हुनेवाला छ। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि भिडियोलाई फर्स्ट क्लासमा नछुटाइकन हेरेर मन परमा मिठो लाइक, मिठो कमेन्ट, सब्सक्राइब बटनलाई के गर्नुपर्छ मैले तिमीहरूलाई सिकाइरहनु पर्दैन। सो जाम लाउने हो, आज चाहिँ म तिमीहरूलाई दुबईको नाइट लाइफ देखाउन गइरहेको छु। दुबईमा नाइट लाइफ छ, कतिले देखाएको छैन, कतिले देखाइसके पनि होला, तर म चाहिँ पहिलोचोटि तिमीहरूलाई देखाउन लागेको छु जाम लाउने।
मालूम है तेरे बाप को मत सिखा, चल।
So let's go, stay with me. आजको भिडियो बबाल हुनेवाला छ। सो let's go, हाम्रो गाडी रेडी छ। सो let's go, हामी गाडीभित्र बस्छौँ। ओके, अहिले हामी जान लागेको ठाउँ चाहिँ बर्दुबई हो, जसलाई चाहिँ दोस्रो ठमेल भन्ने पनि हुन्छ है। त्यहाँ चाहिँ तिमीहरू जान्छौ भने नेपालीभन्दा अरू कोही भेट्दैनौ तिमीहरूले हो। त्यही हो, अब हामी अहिले चाहिँ जान्छौँ बर्दुबई। बर्दुबईमा तिमीहरूलाई हामी नाइट लाइफ देखाउँछौँ। हाम्रो यहाँ थुप्रै मान्छेहरू छ, ड्राइभर दाइ यहाँ हुनुहुन्छ, यहाँ पछाडि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। आजको नाइट बवाल हुनेवाला छ, बवालै हुन्छ अफकोर्स, यसमा कुनै शङ्कै छैन।
कोही शक?
हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि बर्दुबई आइपुग्यौँ है। बर्दुबईमा पार्किङ पाउँदैन, त्यसैले हामी पार्किङको लागि वेटिङ गरेर बसिरहेको छौँ। सो जाम लाउने हो, कुरा चाहिँ के भन्दाखेरि हामी यहाँ किन आयौँ, के कारणले आयौँ भनेर थाहा पाउनु लागि चाहिँ तिमीहरूले पुरै भिडियो पनि हुन्छ। अब यत्तिकै मैले भनिहालेँ भने पनि अब सस्पेन्स राख्नु पऱ्यो नि त केही कुराहरू पनि।
निस्किहाल्यो भने त निस्किहाल्यो, ट्याक्सी हो यार। पछाडि गाडी पर्खिरहेको छ क्या। पर्खोस् न त। साइडमा गर न, सोधौँ भने यसो साइडमा
ए उता बाहिर गएर जुधेर आएको तिमीहरू एकछिन यार, भिडियो बनाउँदैछु यार, कस्तो र। हामी बर्दुबई आइपुग्यौँ है। अब बर्दुबईबाट हामी निस्किन्छौँ। अब हामी कहाँ जान लागेको भनेर चाहिँ तिमीहरूलाई म भन्छु अब। सो आज चाहिँ हाम्रो बर्दुबईमा नेपाली कन्सर्ट छ, हामी नेपाली आर्टिस्टहरूको कन्सर्ट छ, त्यही भएर हामी चाहिँ त्यो कन्सर्ट एटेन्ड गर्न आइरहेको छौँ। जसमध्ये चाहिँ एउटा आर्टिस्ट चाहिँ हाम्रो नजिकको एकदम राम्रो सम्बन्ध भएको मान्छे हुन्छ, त्यसैले हामी चाहिँ अब उसको कन्सर्ट हेर्न आउँछौँ। धेरै मान्छेहरू हुनेवाला छ यहाँ, जस्तै अब हामीले चिनेको धेरै मान्छेहरू हुनेवाला छ, म लगायत अझै थुप्रै मान्छेहरू आउँदैछन्। Okay, so let's go guys. Guys guys, तिमीहरूलाई चाहिँ म अब समुद्रको भ्यू देखाउँछु, रातको समुद्रको भ्यू। ओके, हेर यहाँ बबाल समुद्र देखाएको छ, जामा लाउने बबालै है, कम मजा आउँछ त यहाँ बसेर टक्क चिया खाँदै बस्ने कम मजा आउँछ त। नपत्ता हेर त कति मान्छेहरू बसिरहेको छ। तर एउटा कुरा चाहिँ के थाहा छ तिमीहरूलाई जामा लाउने हो, यहाँ चाहिँ पाँचजनासँग ऱ्यान्डमली तिमी बोल्यो भने एउटा मान्छे चाहिँ नेपाली पर्छ क्या, यहाँ नेपाली पार्कै हो क्या यहाँ। यस गाइज, अहिले चाहिँ हामी छिर्न लागिसक्यौँ SK7। Okay, so let's go. भाइ साहब बढिया, बिल्डिङभित्र छिर्सक्यो हामी, अब छिर्छौँ SK7। Okay, let's go, SK7 on the line है त, let's go guys है। यो बर्दुबईको SK7 भनेको चाहिँ अलिकति चर्चित क्लब हो नि मेरो जामा लाउने हो। ओके, हामी SK7मा छिर्न लागिसक्यौँ है। सो यो SK7 club. यस, तर यहाँ छिर्नलाई चाहिँ इन्ट्री फी छ आज। इन्ट्रान्स फी तपाईँले तिर्ने भने मेरो हो,
मैले सबको तिर्ने हो नि।
यस, पैसावाला मान्छे। सो let's go, भित्र कस्तो छ नि देखाउँछु म तिमीहरूलाई। ओके, let's go. यहाँ हेर न गाइज, म यहाँ आएको मात्रै थिएँ, welcome ड्रिङ्कमा चाहिँ मलाई माउन्टेन ड्यू दियो कि हो। यो चाहिँ क्लबले दिएको होइन, फेरि कुन चाहिँ दाइ थियो एउटा भित्र लान पाइनँ भनेर मलाई यही छोडेर गयो। Let's drink guys. अब चाहिँ हामी टिकट काट्न गइरहेको छौँ है। हाम्रो दाइले टिकट काटिरहेको छ।
लक्ष्मी बहादुर बस्नु
अनि यो झापातिर त्यस्तै हुँदो रहेछ कि केटाको नाम देवी लक्ष्मी है।
अबे साले।
यस गाइज, हामीले चाहिँ अब टिकट काट्यौँ, अब भित्र जान्छौँ। ए अब स्ट्याम्प लाउँछौँ, stamp. Thank you. Yes guys, stamp लगाइसकेँ मैले। हामीले ल्याएको छैनौँ ड्रिङ्क्स। होइन होइन, यो खानु मेरो welcome drink यार। स्ट्याम्प स्ट्याम्प स्ट्याम्प, ट्याटु है ट्याटु, यो टेम्पोररी ट्याटु। खै कस्तो हुँदो रहेछ ट्याटु? यस, मेरो नाम देख्दिनँ त अनि। Sorry, I'm good brother. Yes yes, okay guys, हामी चाहिँ भित्र छिरिसक्यौँ SK7 भित्र भइरहेको छ कि यहाँ। गाइज, यहाँ चाहिँ सम्मान कार्यक्रम भइरहेको रहेछ कि। अब चिफ गेस्ट त म यो अहिले चाहिँ राखिदिन्छु। अहिले के देखाएर यो सम्मान कार्यक्रम, मुला प्रताप दास हेर्न आएको म सम्मानहरू बस्छु त नि। गाइज गाइज, यहाँ त बोनस रहेछ त यार। के बोनस रहेछ भन्दाखेरि हो, प्रताप दास हेर्न आउँदाखेरि पल्सा फोर्टमा हेर्न पाइने रहेछ यार। मलाई त थाहा थिएन नि त यो कुरा त। जामा लाउने हो। ल आम्मा, यतिको चाहिँ हुनु पऱ्यो जिन्दगीमा। ल
जताबाट बढी ताली र हल्ला आउँछ एकपल्ट सुनिदिनु होला।
किन
यता ए ग्रुप, यो बी।
के लागि? यतिको चाहिँ हुनु पऱ्यो है जिन्दगीमा यार।
आजलाई यति गरौँ ल। गाइस, मलाई चाहिँ थाहा थिएन कि यहाँ चाहिँ अवार्ड प्रोग्राम नि भइरहेको रहेछ भनेर हो। म चाहिँ प्रताप दासलाई हेर्न आएको। अब अघि नै मैले दिइसकेँ प्रताप दास चाहिँ मेरो नजिकको मान्छे हो भनेर होइन। प्रताप दासले मलाई चिनेन भने तनाव
हो नि, हो नि।
प्रताप दासको चाहिँ अब म्युजिकल कन्सर्ट सुरु हुँदैछ।
प्रताप हो के प्रकाश। नमस्ते। तिम्रो स्वरमा स्वर मिलाई कसैको प्रीत बनोस्, कसैको मीत बनोस्। चर्किएको ऐना सारी फुट्यो हाम्रो माया। फोटो फेरिमा कहिले मिलोस् कहिले बिछोस् मायाको। बरु स्कुलहरूमा ठुलो बच्चा होला योभन्दा।
दियो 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 पेट्रोल दियो।
एक्लै संसार काट्दै आएको छ मायाको कसिलो मायाको एकदमै ब्युटिफुल मोमेन्ट छ होइन। यहाँबाट चट्ट फोनबाट खिच्दा पनि राम्रो आओस् भन्ने मेरो यो इच्छा छ। त्यसै कारण यहाँभित्रको लाइटै बाल्न नपरोस्, तपाईँहरूले एकचोटि सबैले फोनको लाइट बाल्नु है त। हाम्रो नेपालको ताराहरू सबै दुबईमा कसरी चम्किनु हुँदो रहेछ हेरौँ है त। ओके, सबैले बालिदिनु। ओके, र गीतको अन्त्यसम्म सबैले बालिदिनु हुन्छ भन्ने आशाका साथ ट्र्याक बजाइदिनु दाइ। ओके, सबैको लागि सो सरी है।
अबले चाहिँ खायो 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 खायो। नाचौँ न नाचौँ, खै नाचेको।
बढ्यो।
Motorcycle, let's go.
अघि गफ दिइहालेँ प्रताप मेरो साथी हो भनेर, तिमीहरूलाई नि मजाक लागेर होला है जामा लाउने हो। के हो माइला? गाइस गाइस गाइस, मैले तिमीहरूलाई के भनेको थिएँ भन्नु त, जामा लाउने हो किन हो जामा लाउने?
रेकर्ड भएको छैन क्या?
मैले के भनेको थिएँ भन्दाखेरि है, प्रताप हाम्रो नजिकको मान्छे भन्दाखेरि चाहिँ अब है तिमीहरूले नपत्याएको होला जामा लाउने। भन्दै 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 भन्दै
एउटै थालमा खाएको पहिला।
म के भन्दै थिएँ मैले? गाइसहरू है, मैले तिमीहरूलाई अघि धाक त दिएको थिएँ, प्रताप दासलाई मैले अघि फ्रेममा लिन पाएको थिएन, पाएको थिएँ त जामा लाउनु छ त छैन नि है।
छैन।
अब अहिले चाहिँ लिइसकेँ मैले है।
अहिले लिइसक्यो उसले।
अब हामी कहाँ जान्छौँ अब?
अब हामी यहाँ बेडमा जान्छौँ, तिमीलाई
गाइज अब तिमीहरूलाई म ढाँट्दिनँ, फुर्ती लागेको पनि होइन, तर म अहिले कोसँग छु थाहा तिमीहरूलाई? म अहिले छु नेपालको नाम साम आन के
अरे कहना क्या चाहते हो?
के समथिङ त्यस्तै भन्छ पल्सा
ए नमस्ते, के छ, सन्चै हुनुहुन्छ तपाईँ?
राप्चिक फ्यान्टास्टिक अनि फ्यान्टाबुलस दाइ।
Okay good.
So एउटा कुरा चाहिँ के त है, यो मलाई चाहिँ यो मान्छेहरूले त्यो फेमस फेमस मान्छेहरूलाई सब्सक्राइब गर भनेर चाहिँ मन पर्दैन कि, पिटिकै मन पर्दैन जहाँ मलाउने हो। तर दाइ एउटा सब्सक्राइब गरिदिनु भन्छ भन्यो नि त फनीजी।
ठिक छ सर। ए तपाईँको पहिला चाहिँ युट्युब नाम के छ भन्नु त? फनीजी?
यस
सँगै भनौँ ल, फनीजीलाई चाहिँ फनीजीको राम्रो राम्रो कन्टेन्टलाई मात्रै है, फेरि है राम्रो राम्रो कन्टेन्टलाई
जोरदार सब्सक्राइब।
ल मेरो भनेपछि कुनै राम्रो छैन।
कुनै नहुनसक्छ, त्यस राम्रो कन्टेन्ट छ, जेन्युन कन्टेन्ट छ भने चाहिँ त्यसलाई चाहिँ सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला
यस
आज यो एकदम महँगो महँगो भ्लग भइसकेको छ।
भन्न चाहन्छु होइन।
महँगो भ्लग भएछ यहाँ, कस्तो महँगो महँगो मान्छेहरू भ्लगमा छ यार।
अनि यो भनेको पेमेन्ट चाहिँ तपाईँले नेपालमा ट्रान्सफर गरिदिनु होला है।
होइन,
के अरे यसो गर्नुहोस्, मलाई पर्दैन, प्रतापलाई चाहिँ ट्रान्सफर गरिदिनु।
उसलाई त म अब के के ट्रान्सफर गर्छु मलाई थाहा छ कि हो। Okay, thank you so much यार, भ्लगमा आउनुभयो, फ्रेममा आउनुभयो, बाबा।
Thank you यार। ल फन्नीजीलाई जति हेर्नुहुन्छ, फन्नीजीको जति हुन्छ फ्यामिली मेम्बर जति हुनुहुन्छ मेरो नमस्कार। अनि सबैलाई चाहिँ मेरो माया छ र तपाईँहरूले पनि मलाई चाहिँ यदि माया गर्नुहुन्छ थाहा छ मलाई।
Yes yes, thank you so much है दाइ।
ए आउँदो 6 सेप्टेम्बरदेखि चाहिँ युएईको सबै सम्पूर्ण हलहरूमा चाहिँ सिनेमाघरमा हाम्रो फिल्म रामायण लाग्दैछ, हेर्नु होला।
यस,
मिडल इस्टमा सबैतिर लाग्दैछ, कतार, दुबई, मलेसिया, त्यसपछि बहरिन होइन, सबैतिर लाग्दैछ, हेर्नु होला भन्न चाहन्छु। Thank you.
तर दाइ मलाई कसम है, प्रताप दास चाहिँ मेरो अब नजिकको साथी, नजिकको दाजुभाइ जस्तै मान्छे। अनि प्रताप दास छ भनेर प्रताप दास आउँछ भनेर थाहा थियो मलाई, तर तपाईँ आउँछ भनेर थाहा थिएन। मैले चाहिँ के भनेको थिएँ भन्दा प्रताप दासहरू
ए भनेपछि।
अनि यसलाई मैले पहिल्यै घरमा मलाई बाँस बस्न दिएँ भनेको थिएँ, भयो।
भयो भयो ल। Okay, thank you so much guys.